समस्या चाहिँ खास गरी यहाँको चाहिँ के हो भने बाटोघाटो छैन, स्कुल छैन, अनि अर्को विशेष अब त बाटो, अनि अर्को दोस्रो नम्बरमा चाहिँ यहाँ भेडो बाँदरले खेती खान दिँदैन। यस्तो बिजोग छ, यस्तो बिजोग छ, जङ्गलै जङ्गलले ढाकिसकेको थियो। योहरू मेरो धनियाँहरू गोडिसकेको छु मैले हिजै। हिजो आए पछाडिको मेरो काम केही केही भयो, घर वरिपरि सरसफाइ अलिकति भयो, बारीतिर अलिकति सरसफाइ भयो।
हिमालको टुप्पोबाट तराईको धरतीमा।
अनि ल हजुरहरू स्वागत छ आजको नयाँ भिडियोमा। अनि हिजो म यो मेरो पुरानो गाउँतिर पुरानो घरमा आएको थिएँ। आज चाहिँ अनि घर फर्किनुपर्छ, फेरि भिडियो हाल्नुपर्छ नि त। यहाँ अब नेट चल्दैन, नेट छैन, तल घरमा गएर नेटमा हाल्ने हो भिडियो। अनि त्यसको लागि पनि आज घर जानुपर्छ फेरि। अनि भोलि फेरि पनि म आउँछु। यहाँ थुप्रै मेरो कामहरू छ, बार बिरुवा गोड्ने काम त अलिअलि मात्रै सुरु गरेको छु। अनि विशेष गरी चाहिँ यो घर छाउनु पर्ने छ। यो चाहिँ अब हिजो पनि मैले बताइसकेको छु तपाईँहरूलाई। यो घर चाहिँ अब यसो एक दुई वर्ष बस्नलाई बनाएको। अब यहाँ तल पनि घर छ, यहाँ तल अनि मेरो, अनि त्यहाँभन्दा यहाँ चाहिँ अलिक सजिलो बस्नको लागि भनेर चाहिँ यहाँ बसेको। अनि यो मेरो घर चाहिँ अब यो छाउनु पर्ने छ, चुहिएर बस्नै नहुने भइरहेछ कि, त्यही भएर अब भोलि यहाँ बाँसहरू मैले काटिसकेको छु, अब भोलि आएर छाउनु पर्ने छ। अघि छाउनु भनेको फेरि एकदमै हावा चल्यो कि, हावा चले पछाडि चाहिँ नहुने भएर चाहिँ अब आज चाहिँ अब यतिखेर चाहिँ 2 बजिसकेको छ। अनि म घर जानुपर्ने छ, यहाँ भारीहरू पनि छ, यसो अलिअलि सरसामानहरू यहाँको लगेर तल जानुपर्ने छ, तलको घरमा। अनि यो घर चाहिँ अब थुप्रो धेरै छोडे पछाडि सामानहरू के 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 हराउने, सामानहरू हराएको, के के हराएको, के कसले के भयो, कसले लग्यो, हिजै मैले देखाइसकेको छु हजुरहरूलाई। हिजोको भिडियो हेर्नुभएको छैन भने हिजोको भिडियो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। सरसफाइ अलिअलि भयो, यता सबै जङ्गलले ढाकिसकेपछि यतातिर बाँकी नै छ सरसफाइ गर्ने। यो घर छाउनलाई बाँस यसो चेप्नलाई। अनि बारीहरूको हालत यस्तो छ, ओह जङ्गलै जङ्गल। यतातिर अलिअलि फाँडी हिँडे पनि अब सकिएन, अब थुप्रो दिन लाग्छ। त्यही भएको हुनाले अब आज चाहिँ म अब घरतिर फर्किन्छु, बाटोतिर यसो तिउन तरकारीहरू खोज्दै जानुपर्ने छ। ल घरतिर लाग्नुपर्छ। सोलर बत्ती पनि बालिराख्ने, अब ब्याट्री धेरै चार्ज हुन्छ र त्यत्तिकै यहाँको अब सोलरको सामानहरू हराइगयो, यसो त्यत्तिकै जोडेर छोडिरहेको छु। अब डेन्जर चाहिँ डेन्जर हुने हो, पहिला पनि सोलरकै कारणले अब घर बिग्रेको थियो, अब फेरि पनि त्यस्तै होला जस्तो छ। यहाँ कन्ट्रोलर हरायो हेर्नुहोस्। अनि अब डेन्जर छ यो बत्ती, धेरै चार्ज हुन्छ भनेर मैले चार्ज गरेर छोडेँ। यहाँ अलिकति भारी छ, आइया हो गरुङ्गै छ कि क्या हो। आइया तलतिर अलिअलि के के खोज्दै जानु छ। ल म अब यसो हिँडेँ। ल अर्को मेरो घर, यहाँ पनि यस्तो छ बिजोग, यी बर्बाद भइरहेछ यी बार बिरुवाहरू, सुपारीहरू अलिअलि फल्न आँटेको रहेछ। यहाँ पनि बिजोग छ, बिजोग छ। यो पनि हावाले उडाएछ। यहाँको सरसामानहरू मक्किनै आँटेछ। यो पनि छाउनु पर्ने छ। यी सबै हेरौँ त, सरसामान त बिजोगै बिजोग बिजोग बिजोग, कसरी यस्तो साह्रो बिजोग भयो हेर्नु त। त्यसो छोपिराख्नु पर्यो। हावाले उडाएछ यहाँको छानाहरू, बिजोकै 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 भएछ।
हेर्नु त, लुगाहरू सबै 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 हावाले उडाएछ। बिजोग छ नि, बिजोग छ। अब यहाँ पनि सरसफाइ गर्नुपर्ने चाहिँ हालत घरको यस्तो बिजोग भइरहेछ। जङ्गलै जङ्गल भइसकेछ घर त, के भन्नु र। यो भोगटे पनि डह्रै फलेको रहेछ हौ, भाँचिनै आँटेछ। थुप्रो भाँचिएछ, के गर्ने। ला कटहर पनि कुहिसकेछ नि। आहा, मेरो कटहरहरू कुहिसकेछ बापारे, के गर्ने हो। यस्तो बिजोग छ, यहाँ पनि सरसफाइ गर्नुपर्ने छ। अब भोलि आए पछाडि बिस्तारको रेगुलर चालले काम गर्नुपर्छ। थुप्रै काम छ यहाँ। यी सबै बार बिरुवाहरू बिजोग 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 छ। अनि यसो तिउन तरकारी खोज्दै अनि सुपारीको बिरुवा पनि थोरै लानु छ। सुपारीको बिरुवा थोरै अब यहाँ तलतिरबाट लगेर जानु पर्यो हजुरहरू। ल ल, यो पनि घर भत्किसक्यो, यो पनि मान्छेले छोडेको घर, बसाइ गएको यहाँको मान्छेहरू पनि सबै मैले भनेको थिएँ नि, यहाँको थुप्रै मान्छेहरूले बसाइ गएको हुनाले गाउँ खाली छ। यहाँ चाहिँ विशेष गरी के छ भन्दाखेरि अब समस्या चाहिँ खास गरी यहाँको चाहिँ के हो भने बाटोघाटो छैन, स्कुल छैन, अनि अर्को विशेष अब त बाटो, अनि अर्को दोस्रो नम्बरमा चाहिँ यहाँ ढेँडो बाँदरले खेती खान दिँदैन। त्यही हो ठुलो दुईटा, बाटो नहुनु र अर्को चाहिँ ढेँडो बाँदरले खेती खाइदिने समस्या। त्यही भएर चाहिँ यहाँका मान्छेहरू चाहिँ लगभग लगभग 100-150 घरभन्दा बढी मान्छेले गाउँ छोडिसके। समस्या चाहिँ यहाँको एउटा घर मैले देखाएको माथिल्लो उता उता यतापट्टि यो डाँडा पल्लोपट्टि कति हो कति यस्ता मान्छे छोडेको, उतापट्टि चाहिँ एउटै घर छैन अहिले, सबैले छोडे। त्यही हो ढेँडो बाँदर अनि बाटो, त्यो दुईटा समस्याले गर्दा ठुलो चाहिँ। अरू अब शिक्षा स्वास्थ्य त अब अलिक परको कुरा भयो। त्यही भएर यहाँका मान्छेले गाउँ छोडिसके। अनि अब म चाहिँ अब यतातिर खास गरी यो बारी चाहिँ मेरै हो, तर यहाँ चाहिँ मेरो बारीमा 2-3 घर बस्नु भएको थियो। अनि त्यहाँ तामा खोज्दैछु म चाहिँ, यो तामा पाइन्छ कि भनेर। मेरो बारीमा हो यो चाहिँ, आफ्नै बारी छ हौ, यो जङ्गल होइन, जङ्गलतिर चाहिँ खोज्न पाइँदैन, यो सामुदायिक वन हो। फेरि खोज्न त पाइन्छ होला नि, अब गइँदैन जङ्गलतिर, जाने बानी नै छैन। त्यही भएर यतातिर म चाहिँ तामा हेर्न आएको, एउटै भेटिएन। यतातिर चाहिँ अब गाईले खाएछ, केले खाएछ, ढेँडो बाँदरले खान्छ, त्यही भएर तामा चाहिँ भेटिएन। ल छैन, त तलतिर हेरौँ, छैन रहेछ एउटा पनि। गाईले पनि खायो, उतातिर गाई चर्छ, अनि छैन, भेटिएन। ल हेर, तामा यहाँनिर दुईटा थिएछ, गाईले सखाप पारेछ। ल तामा एउटा दुईटा लैजाउँ भनेको छैन, एउटा फुट्टा कौडी पनि छैन नि हौ तामा त। खोइ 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 खोइ, ल छैन, तामा छैन। यहाँनिर सानो सानो दुईटा रहेछ, यही लगेर जान्छु होला म अब आफ्नै बारीमा पनि यसरी अब।
यो बारीको त फेरि अब अलिकति बचाउनु पनि पर्छ भनेको, ढेँडो बाँदरले खान्छ। ल ल ल जान्छ क्या, समस्या छ है। के ल यति आइया। ल यति दुईटा भयो, अब आजलाई यति नै होला। ल म चाहिँ निकै तल आइसकेँ, अब चाहिँ तल निस्किने बेला भइसक्यो। म चाहिँ यहाँ चाहिँ मेरो भारी सुपारीको बिरुवा अनि अरू तरकारीहरू के के केहरू थोरै थोरै छ। अनि यसो जानुपर्ने बाटो, अनि यस्तो रमाइलो डेन्जर खतरा ठाउँहरू छ यता माथि। अनि यस्तै छ हजुरहरू। म चाहिँ अब यहाँ एकछिन आराम गर्दैछु। आराम गरे पछाडि चाहिँ म तल अब मैदान निस्किने बेला भइसक्यो। अब त्यही 1-1.5 किलोमिटर हिँडेपछि चाहिँ मैदान निस्किन्छु। डेन्जर बाटो, डेन्जर खतरा बाटो कट्ने बेला भइसक्यो। ल हजुरहरू, ल साथीहरू, म चाहिँ अब घर आइपुग्न आँटेँ। घर नजिकै छ। यो मैदानको खोला देख्न सक्नुहुन्छ। यो खोलै खोला आएको म अघि माथितिरको बाटोहरू देखिसक्नुभयो। हिजोको अर्को भिडियोमा पनि हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। अनि अब भिडियो लामो हुन्छ होला, त्यस्तो राम्रो भिडियोहरू बनाउन पाएको छैन, व्यस्तताका कारणले कतै घुम्न डुल्न पाएको छैन। त्यही भएर अब यस्तै यस्तै भिडियो छ, दुःख सुख अब जिन्दगी चलाउने बाटोहरू गरिरहेको छु मैले। अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। आउँदो दिनहरूमा राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु, केही अलिक फुर्सद भए पछाडि। अनि यो बाचा गर्दै, यो अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते, जय नेपाल,